हेलो हेलो नमस्ते, गुड मर्निङ। आज चाहिँ लाइट बन्द गरेको छैन, 6:15 बज्यो। हामीहरू चाहिँ अलि चाँडै आएको आज चाहिँ। आज गाडीहरू धेरै हुन्छ नि भनेर 4:30 बजे आउनुभयो हस्बेन्ड। म चाहिँ 5, 5:15 बजे आएको, किनकि पिठो मिचेर तरकारीहरू पनि बनाएर आएको, किनकि मम्मीलाई बेबीले के पनि गर्न दिँदैन, म भए पनि मलाई पनि केही गर्न दिँदैन भनेर म अलि चाँडो उठेर फुर्सदमा गरेपछि गऱ्यो गऱ्यो हुन्छ, नभए बेबीसँग त एउटा काम पनि हुँदैन, उसलाई रुवाएर काम गर्न पनि मन लाग्दैन भनेर बिन्दास मम्मी रिल्याक्सले बस्नु होला भनेर मैले तरकारीहरू पनि बनाएर आइसकेकी छु। है त साथीहरू, हस्बेन्ड डिङ्ना उठाएर गइसक्नु भएको छ। मलाई छाती बिहान उठे बेलादेखि छाती दुखेको दुखेछ, दुखेको दुखेछ। यो गाडी धुन उठ्न लागेँ म, त्यही भएर मलाई एकदम धेरै गाह्रो भइरहेछ। अब थोरै दिन मात्रै हो, म त सक्दैन यसरी काम गरेर। मेरो कि त यो अपरेसन भइदिएको भए म काम गर्नु केही मान्थेन। यता कम्मरको समस्या छ, फेरि फेरि कम्मर उठाउनु मिल्दैन, पछाडि पनि दुखेको दुखै छ, गाह्रो छ साथीहरू मेरो कन्डिसन धेरै। तैपनि के गर्ने, मजबुरी र परिस्थितिको अगाडि आफ्नो स्वास्थ्यको पनि केही नदेखिने रहेछ। त्यही भएर म चाहिँ आउँछु गाडी धुनको लागि, हस्बेन्डलाई मद्दत गर्नको लागि। उहाँको पनि हात एकदमै दुख्छ, के भन्ने, बेलुका धेरै ढिला आउनुहुन्छ, बिहान फलाफल गर्नुपर्छ। त्यही भएर मेरो छाती दुखेको दुखेछ, अहिले पनि दुखिरहेछ। के गर्ने, अप्सन छैन, बसिराख्दा आराम हुन्छ। फेरि तल माथि निउतिनु पर्छ नि त गाडी धुँदाखेरि, त्यही भएर त्यस्तो भएपछि झन् गाह्रो हुन्छ। अनि आजभोलि चाँडो उठ्न लागेँ, त्यही भएर झन् बढी गाह्रो हुन लाग्यो। हेर्नुहोस्, लाइट बन्द गरेँ, म काली काली देखेँ। है त्यो साथीहरू, सबैजनाले माया गरिदिनु होला। रुन मन लागे जस्तै भइरहेछ, कहिलेकाहीँ यस्तो दुख्छ, कहिलेकाहीँ त आराम हुन्छ। आजभोलि मलाई पेन भएको थिएन, 1-1.5 महिना जति भयो गाह्रो भएको थिएन क्या, ठिकै थियो, खाना पनि खाइरहेको थिएँ राम्रोसँग। खाना त अहिले पनि खान्छु, तर आजभोलि मलाई गाडी धुनु गएदेखि सताइरहेछ यसले। हजुरहरूको साथ सपोर्ट चाहियो मलाई। अब लाइटहरू बन्द गरिसक्यो साथीहरू, अँध्यारोमा छु, चोर डाँका आए पनि के लिने हो र। मेरो त नाकमा मात्रै नथिया छ, एक कानमा फुली छ, बस अँध्यारो अन्धकारमा छु है त म। अब तल गएपछि देखाउँछु म तलतिर, यतातिर यति नै अहिलेलाई। दुध पनि ल्याएर आइसकेका छु माथिदेखि। ओके, लाइट बन्द गर्नुभयो हस्बेन्डले पनि। अब हामी जान्छौँ। आउँदै हुनुहुन्छ, सुन्नुभयो होला नि हजुरहरूले, ट्याङ ट्याङ फलामको डन्डा गर्दै आउनुभयो। सुन्नुहोस् है त, जो चोर आउँछ उसलाई ड्याङ हान्नको लागि। 6:30 भइसक्यो, हामीहरू तलको गाडीहरू पनि 3-4वटा गाडीहरू धोइसक्यौँ। अझ पनि अँध्यारो छ, हेर्नु न, उज्यालो भएको छैन। यस्तो चिसो लाग्यो, यस्तो चिसो छ साथीहरू, के भन्ने कुरै गर्न सक्दैन म त, एकदम डेन्जर। हिउँमा खेल्दा यस्तो हुन्छ, बिहानै बिहानै हिउँमा चुप्पलिनुपर्छ। यो घरको लाइट छ, उताबाट हस्बेन्ड हुनुहुन्छ, म चाहिँ जाँदैन, हस्बेन्डको अगाडि क्यामेरा लगाएर यहाँनिरबाटै गाडी धुन जानु पऱ्यो है त। यस्तै हुन्छ साथीहरू, पहिला एउटा गाडी धुने भनेर अर्कोमा पानी फालेँ, फेरि अहिले यो बाहिरको गाडी धो भनेर यो गाडी धुएँ भर्खर। हस्बेन्ड पनि जानुभयो, मद्दत गरी लाग्नुभयो। हस्बेन्ड यहाँनिरको गाडी धोएर सक्नुभयो। अनि अब चाहिँ हामीहरू तलतिर जाँदैछौँ है त। 7:15 भइसक्यो, यो गाडी धोएर सक्यौँ। हस्बेन्ड चाहिँ गमलाहरूमा पानी हाल्दै हुनुहुन्छ। अब चाहिँ हामीहरू अझ एउटा गाडी बाँकी छ धुनको लागि। आज ढिला भइसक्यो, पुरै टोटल गाडी थिए नि त, त्यही भएर एकदम धेरै चिसो छ साथीहरू। अब जानु पर्यो, पानी हालेर सक्नु भएको छ। डाक्टर हुनुहुन्छ, उहाँका छोराछोरी एउटा जर्मन एउटा अमेरिका छन्। हामी त यस्तै हो, अमेरिका अस्ट्रेलिया अमेरिका भने नि ए मलाई, जापान कोरिया भने नि ए भन्छ नि, त्यस्तै हाम्रो लागि यो गाडी धुने सबै हो। ल है त, let's go. कुत्ते उधर कुत्ते आया, कुत्ते कस्तो हेर्दैछ हेर्नुहोस्। फाइनल्ली अब जाँदैछु घरतिर हामी, let's go. मैया यशोदा गाडी धोएर आए पनि गाली गर्नुभएको छ, रिसाउनु भएको छ अहिले मेरो हस्बेन्डले मलाई। मैया यशोदा आइसके फेरि पनि दुध ल्याएर सबै ल्याएर अब दुध तताउनु पर्यो। आज चाहिँ एकदम ढिला भइसकेको छ है त। बाफ्रे बहुत ठन्डी है। मैया यशोदा यशोदा मैया। अब हम बना यो अलि दुध तताउनु पर्यो पहिला। साथीहरू हेर्नुहोस्, म चाहिँ साग टिप्दैछु। हामीहरूको आजको खाना परबाट टिपेर आउँ, उतादेखि टिपेर आउँछु है त। साग टिपेर कापो बनाइन्छ, नभए साग बनाएर पनि खानु पर्यो। अस्ति नै सर्प आएको थियो, कतै सर्प छ कि यता। ल है त, नुहाइ धुवाइ पनि भयो, सबै लुगाहरू मम्मीले धुनुभयो। आज चाहिँ नुहाउन जान्छु, कपडा मात्रै नुहाएर मात्रै आउनु भनेको त लुगाहरू सबै धोएर आउनु भएको। आज चाहिँ मैले चिसो पानीले नुहाइदिएँ। आजभोलि म चाहिँ तातो पानी नुहाउँथेँ, तातो पानीले, नभए सधैँ म चिसो पानीले नुहाउँथेँ। आजभोलि चाहिँ म तातो पानीले नुहाउँछु। आज चाहिँ मैले चिसो पानीले नुहाएको। अब चाहिँ ढिला नगरौँ, यो चाहिँ हाम्रो आँपको बोटा। अब चाहिँ म साग टिप्छु। यहाँनिर यो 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 यहाँनिर थोर थोरै छ सानो, टिपिसकेपछि देखाउँछु हजुरहरूलाई। साथीहरू म फेरि पनि आइसकेँ भन्नाले आज भिडियो चाहिँ दिन दिउँसो बनाएन। अब चाहिँ बेलुकाको खानाको तयारी हुँदैछ। यतातिर लौकीकी सब्जी म खानै सक्दिनँ, लौकीकी सब्जी लौकाको तरकारी बनाउँदैछु। अनि रोटी हाल्ने, त्यसपछि यस्तै हो आजको दिन पनि यस्तै गयो। पानी पिहालौँ हस्। कस्तो राम्रो, आहा। ल है त साथीहरू, पानी पनि पियो, तिर्खा लागेको थियो एकदम। आज दिउँसो यस्तै भयो। भाजी मन्डी जाने भनेको भाजी मन्डी पनि जान पाइएन, बेबीसँग केही पनि गर्न मिल्दैन, यस्तै हो। अब चाहिँ बेलुकाको खानाको तयारी गर्नु पर्यो। बुवा पनि आउनको लागि ट्रेनमा बसिसक्नुभयो। अनि मेरो हस्बेन्ड पनि अब 6 बजीतिर हिँड्नुहुन्छ। आज चाहिँ 6 त बज्यो ठ्याक्कै। यस्तै छ हामीहरूको दिनचर्या आजको दिन। तर दिउँसो तपाईँहरूलाई थाहै छ, भातसँग साग बनाएर खाएको टन्न परेर अहिले केही पनि भोक छैन यति धेरै। विशेष गरी हस्बेन्ड र मम्मीको लागि बनाउँदैछु। उहाँहरू पनि खाना खानुहुन्न धेरै धेरै, एउटा एउटा रोटी खानुहुने हो, यति नै हाल्ने हो, धेरै खाना हाल्ने होइन। ल है त साथीहरू, आजलाई यति नै। सबैजनाको साथ सपोर्ट चाहियो। कहिलेकाहीँ त यसो भिडियो बनाउन पनि मन नचल्ने रहेछ, त्यस्तै त्यस्तै भयो मलाई। अब अहिले भनिदिन्छु गुड नाइट, ल बिहान गुड मर्निङ, अहिले गुड नाइट है त। ल बाई बाई साथीहरू, नमस्ते, भोलि भेटौँला। आजलाई यति नै। Love you so much, thank you so much. 358 subscribe पुगेका छन्। अझै यस्तै माया र साथ सपोर्ट पाइरहौँ हजुरहरूबाट। अमृता ढकाल युट्युब च्यानललाई पनि सर्च गरेर युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला, माया दिनुहोला है त।